हामी केही महिना अगाडि अर्थात् लगभग 15 दिन अगाडि हामीले यो टमाटर हावाको कारणले भाँचिएको थियो। जुन भाँचिएको टमाटर चाहिँ हामीले यहाँ छेउमा सारेका थियौँ, जसलाई चाहिँ हामीले आज यो चाहिँ हरियो नयाँ रूप पलाइसकेको छ, तपाईँहरूलाई देखाउन सक्छु। र एउटा अर्को चाहिँ यो सानो खालको हाँगो थियो, त्यो हाँगो चाहिँ सरेको छैन साथीहरू। त्यसैले गर्दा यो हाँगो चाहिँ सरेर यस्तो अवस्थामा भइसकेका छौँ। हामीले विभिन्न थाङ्ग्राहरू हल्लाउन, विभिन्न कुराहरूले हल्लाउने सम्भावना रहन सक्थ्यो, जसले गर्दा तिनीहरू चाहिँ हल्लिएको कारणले गर्दा चाहिँ यो चाहिँ सर्न सकेन र यो चाहिँ अलि नहल्लिएको कारणले गर्दा राम्रोसँग, एकदम राम्रोसँग चाहिँ यो चाहिँ हामीले सारिसकेका छौँ। र यो चाहिँ नयाँ बोट अब यो चाहिँ फल्न लागिसकेको छ। यहाँ हेर्नुहोस् है, यसबाट नयाँ नयाँ पाउलाहरू पलाइसकेको छ, यसबाट नयाँ पाउलाहरू पलाएर यसरी फल्न सुरु गरिसकेको साथीहरू। यसमै मसिना मसिना हाँगाहरू हामी देख्न सक्छौँ, नजिकबाट पनि हामी देखाउन चाहन्छौँ। र यसरी हामीले चाहिँ कलमी एउटा विधिबाट यसलाई बनाउन सकियो र नयाँ बिरुवाबाट एउटा बनाउन सकियो र भाँचिएका हाँगा अथवा हाँगाबाट पनि हामीले नयाँ तरिकाबाट चाहिँ हामीले यसलाई चाहिँ यसरी बनाउन सक्छौँ। जुन एरियामा हामीले यसरी चाहिँ यसलाई चाहिँ हामीले हाँगो भाँचिएको रुखलाई ल्याएका थियौँ, त्यहाँ हामी नजिकबाट देखाउन चाहन्छौँ हजुरहरूलाई है। यसरी चाहिँ हामीले यसरी पलाएको छ, हेर्नुहोस् है, यो नयाँ हाँगो। यतापट्टिको हामीले यो रोपेको थियो, यता यसै कामै नलाग्ने अवस्थामा भयो एउटा बोट, र एउटा बोट चाहिँ यस्तो मजाले हेर्नुहोस् है, यस्तो मजाले चाहिँ माथि हरेपछि यहाँ मैले देख्न सक्नुहुन्छ, मेरो हात हजुरले देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ एउटा हरियो भएर आयो, एउटा चाहिँ यो सुकेर गयो, हेर्नुहोस् है, यसरी काम नलाग्ने अवस्थामा सुकेर गएछ। त्यसैले गर्दा हामीले अब धेरै कुराहरू रोप्ने तरिका सही मिलाउन सक्यौँ भनेदेखि अवश्य पनि टमाटर मात्रै होइन, हरेक कुराहरूलाई हामीले नयाँ ढङ्गबाट, नयाँ रूपबाट हामीले प्रस्तावना अर्थात् बनाउन सक्छौँ। त्यसैले गर्दा हामीले आज चाहिँ यो चाहिँ नयाँ पलाइसकेको छ, यहाँबाट फेरि फुल खेल्न लागिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ हजुरले, यहाँ पनि देख्न सक्नुहुन्छ। यसमा चाहिँ नयाँ, अब यो पहिलाका पातहरू सबै झरिसकेको छ र यसमा चाहिँ नयाँ पातहरू, नयाँ सिर्जनाहरू, यो फल थियो नि अस्तिको फल, यो फल पनि बल्ल जस्तो लाग्यो है। यो टुप्पो चाहिँ हामीले थोरै धेरै काटिदिन पर्ने हुनसक्छ। र अस्तिका फलहरू हेर्नुहोस् यस्ता अवस्थामा छन् र अर्को चाहिँ रुख सुकेर यी काम नलाग्ने अवस्थामा भएको छ। त्यसैले गर्दा हामीले अलिकति यसमा चाहिँ विभिन्न हाँगाहरू विभिन्न कारणले यो बाटो ठ्याक्कै यहाँ भएकोले गर्दा, हल्लिएको कारणले गर्दा हामीले यस्ता देख्यौँ, जुन यसरी हल्लिएपछि चाहिँ हामीले यी कुराहरू चाहिँ हामीले देख्न सक्छौँ र हल्लाइसकेपछि चाहिँ बढ्न सकेन, नाश हुँदै गयो र नाश भइसकेपछि चाहिँ यसरी चाहिँ यहाँ हेर्नुहोस् है, यी नयाँ पाउला देख्नुभयो नि, सर्दैन सर्दैन सर्दैन, धेरै मान्छेहरूले सर्दैन हुँदैन भन्ने कुराहरू पनि हामीले प्रमाणित गरेर अर्थात् देखाएर हामी आएका छौँ। जुन कुरा हामीले तपाईँका लागि, मेरा लागि, विभिन्न व्यक्तिहरूका लागि अवश्य पनि अवसरको एउटा क्षण हुनसक्छ, अवसरको एउटा काम हुनसक्छ। र त्यसैले गर्दा तपाईँ हामीले पनि हरेक कुरालाई यदि मिलाएर रोप्न सक्यौँ, मिलाएर राख्न सक्यौँ भनेदेखि अवश्य पनि यसबाट चाहिँ हामीले धेरैभन्दा धेरै लाभहरू, धेरैभन्दा धेरै फाइदाहरू हुन सक्छ। हामीले अहिले वैशाख लागिसकेको छ भर्खर, तर यो चैतको 15तिर हामीले सायद रोपेको हुनुपर्छ। हावाहुरीले भाँचेको कारणले गर्दा त्यो भाँचेको भागबाट हामीले ल्याएर रोपिसकेपछि यो सरिसकेको छ। अब केही महिनामा हामीले यसबाट चाहिँ प्रशस्त मात्रामा धेरैभन्दा धेरै हामीले यसबाट चाहिँ के लिन सक्छौँ त, फलहरू लिन सक्छौँ। जब हामीले यस्ता फलहरू हामीले जति पनि फलाउन सक्छौँ, जति पनि आम्दानी गर्न सक्छौँ, तर हामीले सही तरिकाले रोप्न सक्छौँ भनेदेखि यसलाई केही पनि गर्दैन। हामीले तलको भाग तिखारेर अलिकति भाँचिएको जस्तो भयो भने यसबाट नसर्न सक्छ, तर राम्रो तरिका भयो भने अवश्य पनि सर्न सक्छ। त्यसैले गर्दा तपाईँ हामीले पनि यस्ता भाँचिएका छन् भनेदेखि नफ्याँक्नुहोस् है। फ्याँक्यो भने त काम लागेन, फ्याँक्नु भएन भने यसलाई चाहिँ सजिलैसँग सारेर चाहिँ धेरैभन्दा धेरै फाइदा लिन सकिन्छ र हामीले नयाँ बोटमा आवर्तन गर्न सक्छौँ भन्न चाहन्छु। र अन्त्यमा सबै साथीहरूले यो तरिकाबाट पनि सार्न सक्नुहुन्छ भन्दै।
यो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्न सक्छ, महत्त्वपूर्ण भिडियो छ। तपाईँले पनि यस्तै यस्तै भिडियोहरू सुन्न र जान्नका लागि आउनुहोस् यो च्यानलमा, भन्दा टाढा नजानुहोला।